कुलमानको बर्खास्तीपछि बत्ती जान थालो भनेर जनताको व्यापक असन्तुष्टि पनि सुनियो। के यो अघोषित लोडसेडिङ हो या प्राधिकरणको कमजोर व्यवस्थापनको परिणाम हो?
मेरो बाजेले एक महिना एक पैसा माना घिउ खाएको थियो भनेर हात पनि नसुँगाउँ र ऋण लिएर घिउ पनि नखाउँ। बर्मजियाको असली बुढो बाजेको पेडा जस्तै भयो सभामुख महोदय। कुन चाहिँ असली हो कुन चाहिँ नक्कली छुट्याउनै सकिँदैन।
कुलमान हुँदा नाफामा गएको प्राधिकरण नयाँ एमडीद्वारा प्रस्तुत श्वेतपत्र अनुसार एकाएक सङ्कटग्रस्त देखियो। यसबाट हामीले के बुझ्ने? के यो प्राधिकरणलाई पनि कौडीको भाउमा बेच्ने प्रपञ्चको पूर्व तयारी हो सभामुख महोदय?
ढोका बन्द गरेर स्वागत गर्ने कर्मकाण्डी परम्परा बदलौँ। यो आँधी आउन अगाडिको सन्नाटमय समय छ। खुल्ला दिशामुक्त क्षेत्र उद्घाटन नगरी एउटा घरमा चाहिँ टोइलेट भरिएको रहेछ सभामुख महोदय। अनि आमालाई मैले सोधेँ, टोइलेट आज उद्घाटन गर्ने दिन, यो पानी पो हाल्नुपर्छ टोइलेटमा, यसरी त गरेर भएन नि। मैले भन्दा 3 घन्टा पर पानी छ, त्यो पानी लिएर कति शौचालयमा राखौँ कति भान्सामा राखौँ। आमाले भनेपछि टोइलेट बनाउनुभन्दा पहिलो प्राथमिकता पानी ल्याउनु रहेछ सभामुख महोदय।
आकाशमा चिल आयो आयो भनेर धरतीमा कुखुरा चोर्ने धूर्त स्यालको कथाको सूत्रले अब जनता नझुक्किने कुरा बुझ्न सरकारलाई अनुरोध गर्दछु। प्रकारान्तरले त्यस्तो हुन गए देशको निम्ति दुर्भाग्य हुनेछ। त्यो बाटोमा नजान सरकारलाई गम्भीर रूपले सचेत गराउँछु।
सरकारी खर्च उच्च छ, धान्नै नसक्ने, राजस्व सङ्कलन कमजोर छ, 27 खर्बभन्दा बढी ऋण छ, 8 खरबभन्दा बढी झन्डै 8 खरब बेरोजु, व्यापार घाटा कहाली लाग्दो छ, कुल बजेटको 65% चालु खर्च, गत वर्ष 29.4% घाटा बजेट थियो, अहिले पनि त्यस्तै आउला। ऋण तिर्न, व्यापार घाटा कम गर्न उत्पादन बढाउनुपर्छ योजनाबद्ध ढङ्गले, तर कागजमा मात्रै होइन व्यवहारमा। चोरी पैठारी माथिबाट सेटिङमा हुने गर्छ, त्यसलाई अन्त गर्नुपर्छ। युवा रोक्नलाई व्यापक रोजगारी सिर्जना र सिपको विकास गर्नुपर्छ भन्ने लाग्छ सभामुख महोदय। 35 लाखभन्दा बढी आज हाम्रा युवाहरू खाडी राष्ट्रमा छ। प्रकृति प्रकोप, महामारी र लडाइँ भयो भने त्यो देशबाट 35 लाख नेपालीहरूलाई कसरी भित्राउने होला? सरकारी जागिर खाएर एउटा गाउँपालिकाको एम्बुलेन्स चालकले बिरामीलाई सम्झाएर निजी हस्पिटल पुर्याउने गर्छ र त्यहाँबाट कमिसन खाने एउटा ड्राइभरले पनि गर्छ भने माथिल्लो तहमा कस्तो कस्तो किसिमको स्वास्थ्य क्षेत्रमा हाम्रो तपाईँको कहाली लाग्दो स्थिति होला।
कुलमानको बर्खास्तीपछि बत्ती जान थालो भनेर जनताको व्यापक असन्तुष्टि पनि सुनियो। के यो अघोषित लोडसेडिङ हो या प्राधिकरणको कमजोर व्यवस्थापनको परिणाम हो? कुलमान हुँदा नाफामा गएको प्राधिकरण नयाँ एमडीद्वारा प्रस्तुत श्वेतपत्र अनुसार एकाएक सङ्कटग्रस्त देखियो। यसबाट हामीले के बुझ्ने? के यो प्राधिकरणलाई पनि कौडीको भाउमा बेच्ने प्रपञ्चको पूर्व तयारी हो सभामुख महोदय? आकाशमा चिल आयो आयो भनेर धरतीमा कुखुरा चोर्ने धूर्त स्यालको कथाको सूत्रले अब जनता नझुक्किने कुरा बुझ्न सरकारलाई अनुरोध गर्दछु। प्रकारान्तरले त्यस्तो हुन गए देशको निम्ति दुर्भाग्य हुनेछ। त्यो बाटोमा नजान सरकारलाई गम्भीर रूपले सचेत गराउँछु। धन्यवाद।
सभामुख महोदय, ढोका बन्द गरेर स्वागत गर्ने कर्मकाण्डी परम्परा बदलौँ, राष्ट्रिय सहमति गरेर प्राथमिकताहरू तोकौँ। मेरो बाजेले एक महिना एक पैसा माना घिउ खाएको थियो भनेर हात पनि नसुँगाउँ र ऋण लिएर घिउ पनि नखाउँ। देशलाई सुहाउँदो सिद्धान्त बनाउनु पर्छ भन्ने मलाई लाग्छ। हाम्रो आज प्राथमिकता पूर्वतिर जाँदाखेरि सप्तरी पुगिन्छ, त्यहाँ बर्मजिया छ। बर्मजियाको असली बुढो बाजेको पेडा जस्तै भयो सभामुख महोदय। कुन चाहिँ असली हो कुन चाहिँ नक्कली छुट्याउनै सकिँदैन। एउटा गाउँमा खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नु म गएको थिएँ धेरै वर्ष अगाडि। अनि त्यो खुल्ला दिशामुक्त क्षेत्र उद्घाटन नगरी एउटा घरमा चाहिँ टोइलेट भरिएको रहेछ सभामुख महोदय। अनि आमालाई मैले सोधेँ, टोइलेट आज उद्घाटन गर्ने दिन, यो पानी पो हाल्नुपर्छ टोइलेटमा, यसरी त गरेर भएन नि। मैले भन्दा 3 घन्टा पर पानी छ, त्यो पानी लिएर कति शौचालयमा राखौँ कति भान्सामा राखौँ। आमाले भनेपछि टोइलेट बनाउनुभन्दा पहिलो प्राथमिकता पानी ल्याउनु रहेछ सभामुख महोदय। देशको आधार अर्थतन्त्र हो। कमजोर तपाईँको चाहिँ आधारमाथि उभिएको हाम्रो उपरी संरचनाले देश आज आर्थिक दुर्घटनाको बाटोतिर गइराखेको जस्तो लाग्छ। सरकारी खर्च उच्च छ, धान्नै नसक्ने, राजस्व सङ्कलन कमजोर छ, 27 खर्बभन्दा बढी ऋण छ, 8 खरबभन्दा बढी, झन्डै 8 खरब बेरोजु, व्यापार घाटा कहाली लाग्दो छ। कुल बजेटको 65% चालु खर्च, गत वर्ष 29.4% घाटा बजेट थियो, अहिले पनि त्यस्तै आउला। कुल बजेटको 11.7% ऋणमा आधारित छ। युवा शक्ति ठुलो सङ्ख्यामा विदेश पलायन छ। यस्तो बेलामा प्राथमिकता त सभामुख महोदय जनताको विश्वास जित्ने पो बनाउनु पर्छ होला। स्थानीय सरकार र प्रदेश सरकारलाई अझ पावरफुल बनाउने, जनतामा विश्वास जगाउने र सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ। ऋण तिर्न, व्यापार घाटा कम गर्न उत्पादन बढाउनुपर्छ योजनाबद्ध ढङ्गले, तर कागजमा मात्रै होइन, व्यवहारमा। बेरोजु घटाउनको निम्ति सुशासन बढाउनुपर्छ, तर यहाँ त लेखा परीक्षण गर्न जाँदाखेरि पनि घुस खानेर खुवाउने प्रक्रिया चल्छ, त्यो प्रवृत्ति छ। विकास खर्च बढाउन राजस्व वृद्धि गर्नुपर्छ, कालो बजारीहरू अन्त गर्नुपर्छ। यो चाहिँ चोरी पैठारी माथिबाट सेटिङमा हुने गर्छ, त्यसलाई अन्त गर्नुपर्छ। युवा रोक्नलाई व्यापक रोजगारी सिर्जना र सिपको विकास गर्नुपर्छ भन्ने लाग्छ सभामुख महोदय। यो आँधी आउन अगाडिको सन्नाटमय समय छ। यस्तो बेलामा हामीले यस्तो निर्णय गरौँ, स्वदेशमा उत्पादन भएको सम्पूर्ण चिजहरू हामी आफैले उपभोग गरौँ, गुणस्तरको बरु ग्यारेन्टी गरौँ। दोस्रो कुरा, देशको स्वास्थ्य संरचनाको उपचार गरौँ, सबै राज्यको अङ्गलाई परिणाममुखी बनाऊँ र सबै जनप्रतिनिधिहरूको यसै भएन उसै भएन भने हामी त त्याग्न हिँडेको, हामी शहीद पनि हुन हिँडेको हामी भन्छौँ भाषणहरूमा पनि र व्यवहारमा पनि हामीले त्यो गऱ्यौँ। त्यसो भए जनप्रतिनिधिको 5 वर्षको सुविधा नलिने सङ्कल्प गरौँ, त्यो रकमले देशको एउटा प्रतीकको रूपमा संरचना निर्माण गरौँ, इतिहासको निम्ति त्यो उल्लेखनीय हुनेछ। किनभने संसारमा यस्तो सङ्कटपूर्ण घडीमा संरचनाहरू आफै बाँच्छौँ भनेर सो घोषणा गरेको छ, जनप्रतिनिधिले यस्तो सुविधा लिएको छैन। 35 लाखभन्दा बढी आज हाम्रा युवाहरू खाडी राष्ट्रमा छ। प्रकृति प्रकोप, महामारी र लडाइँ भयो भने त्यो देशबाट 35 लाख नेपालीहरूलाई कसरी भित्राउने होला? यो प्राथमिकतामा परेको छ कि छैन होला सभामुख महोदय? अर्कोतिर कृषिको कुरा गर्ने हो भने कृषि डामाडोल छ। कृषि, स्वास्थ्य, शिक्षा हामीले अनुमान गरे जस्तो छैन सभामुख महोदय। यो क्षेत्रमा ठुलो अनुसन्धान गर्नुपर्नेछ। कृषि उत्पादन गरिसकेपछि बजार छैन, आधुनिकरणमा ठुलो भ्रष्टाचार छ। आधुनिकरण गर्ने नाममा आज हामीले हाम्रो माटो सुहाउँदोको आधुनिकरण गरेका छैनौँ। स्वास्थ्य निजी क्षेत्रलाई पोस्ने काम हामी गरिराखेका छौँ। सरकारी जागिर खाएर एउटा गाउँपालिकाको एम्बुलेन्स चालकले बिरामीलाई सम्झाएर निजी हस्पिटल पुर्याउने गर्छ र त्यहाँबाट कमिसन खाने एउटा ड्राइभरले पनि गर्छ भने माथिल्लो तहमा कस्तो कस्तो किसिमको स्वास्थ्य क्षेत्रमा हाम्रो तपाईँको कहाली लाग्दो स्थिति होला। शिक्षा त हामी सबैलाई थाहा छ, बेरोजगार हामी उत्पादन गर्ने कारखाना जस्तै भएको छ। जहाँ विद्यार्थीहरू छ त्यहाँ भवन छैन, जहाँ भवन छ विद्यार्थी छैन, विद्यार्थी भएको ठाउँमा जनशक्ति पनि छैन, उपकरण पनि छैन। यस्तो प्रकारको विकासले अब हुँदैन भन्ने लाग्छ। पूर्वाधारको क्षेत्रको कुरा गर्ने हो भने अनुत्पादक क्षेत्रमा हामी ठुलो लगानी गरिराखेको छौँ, उत्पादन क्षेत्रमा छैन।
मान्यजीको समय सकिसक्यो।
यस्तो बेलामा हामीले सबभन्दा बढी जनताको छेउको सरकारलाई प्रभावशाली बनाउने, विश्वास आर्जन गर्ने र यही नै अहिलेको प्राथमिकता हुन्छ जस्तो लाग्छ। धन्यवाद।
माननीय सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, भोलिबाट नेपाल सरकारले सगरमाथा संवाद कार्यक्रमको आयोजना गरेको छ। यस संवादले यस युगमा जलवायु सङ्कटको मारमा परिरहेका साना विकासोन्मुख र हिमाली राष्ट्रहरूको साझा आवाज बन्ने दृढ योजना बोकेको छ। नेपालले विगतका संवादहरूलाई मा उठाएका विषयहरूलाई जीवन्त राख्दै यसपटक पनि जलवायु परिवर्तन, जलवायु न्याय, दिगो विकास र समावेशी सहअस्तित्व जस्ता महत्त्वपूर्ण विषयहरूलाई केन्द्रित गरेको देखिन्छ। यसले नेपाललाई विचार विमर्श र समाधानको केन्द्रको रूपमा चिनाउने अवसर प्रदान गरेको छ। जलवायु परिवर्तन, आप्रवासन, जल सङ्कट र सामाजिक असमानता जस्ता विषयमा नेपालले साना राष्ट्रहरूको अग्रणी नेतृत्व लिने अवसर पनि छ। यो मञ्चमा दक्षिण एसिया सहित अफ्रिकी, एसियाली र पेसिफिक मुलुकहरूको सहभागिता रहनेछ, जसले ग्लोबल साउथको साझा एजेन्डा एकीकृत गर्न थप गति दिनेछ। सगरमाथा संवाद विचारशील र नैतिक शक्ति मार्फत विश्वमा प्रभाव छाड्ने सफ्ट पावर कूटनीतिको उत्कृष्ट अभ्यास हुनेमा विश्वास लिएकी छु। सगरमाथा संवाद केवल नेपालको इतिहासमा मात्रै होइन, विश्व।
माननीय सदस्य सुमना श्रेष्ठ।
सम्मानीय सभामुख महोदय, मैले 26 वर्ष अगाडि एसएलसी दिएको थिएँ, 10 क्लासको एक्जाम। त्यति बेला र अहिलेको बच्चाहरूसँग कुरा गर्दाखेरि पनि एउटा संस्कार, एउटा किताब ओल्ड is gold भन्ने चाहिँ नि कन्टिन्युएसनमा रहेछ। नयाँ सोच, नयाँ विकास हामी खोज्छौँ, तर शिक्षा प्रणालीमा चाहिँ नि विकास गर्दैनौँ। अहिले पनि प्रणाली उही नै छ, घोकेर लेख्ने, एउटा ठाउँबाट अर्को ठाउँमा पेन ड्राइभमा यो जानकारी ट्रान्सफर गरे जस्तै गरिरहेछौँ। बच्चाले बुझिरहेछ कि छैन, आफूले सिकेको ज्ञान लागू गर्न सकिरहेछ कि छैनौँ, त्यो कहिले जाँच्दै जाँच्दैनौँ। यो सार्वजनिक विद्यालयमा मात्र होइन, निजीमा पनि त्यही हो। पाठ्यक्रम एउटै छ, प्रश्नपत्र एउटै छ, करिकुलम यति डेन्स छ, प्रश्नपत्रको प्रिडिक्टेबिलिटी त्यति नै छ, आन्सर पेपर पनि मार्क्स अनुसार पाना भर भनेर अहिले पनि त्यही नै भन्ने रहेछ। यसरी ट्रान्सफर्मेसन हुँदैन। आजकल एआई भन्छौँ, एआईले सबभन्दा सजिलै विस्थापित गर्ने यही घोकन्ते विद्यामा आधारित भएर जानेको बुझेकोलाई हो। हामीले शिक्षा सेवामा हेरौँ, शिक्षा सेवामा पनि पहिलो राउन्ड के छ, त्यो व्यक्तिको स्मरण शक्ति कति छ भनेर नापिन्छ। लोकसेवामा पनि त्यही। अनि जता पनि स्मरण शक्ति विकास गर्दै गर्दाखेरि यो कम्प्युटरको स्मरण शक्तिसँग कसरी कम्पिट गर्छौँ? त्यसकारण अब शिक्षामा यो 12 बुँदे सहमति गर्न।
माननीय सदस्य सुरेन्द्र राज आचार्य।
सम्माननीय सभामुख महोदय, कपिलवस्तु जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत सदरमुकाम तौलेवादेखि भापुर, पुण्यमा, रङ्गपुर हुँदै भारत सीमासम्म वर्षौंदेखि सडक जीर्ण हुँदा त्यस भेगका जनता, स्कुल जाने आउने विद्यार्थीहरू समेतलाई वर्षौंदेखि कष्ट झेल्नु परेको छ। यसैगरी पूर्व पश्चिम राजमार्गको बुड्डी बिजगौरी हुँदै हुलाकी सडकसम्मको अवस्था झन कष्टकर छ। मैले यस विषयमा पटक पटक संसद र सम्बन्धित निकायमा आवाज उठाएको छु, तर सुनवाई नहुँदा त्यस भेगका जनता थप आक्रोशित छन्। यसैगरी शिवराज नगरपालिका पूर्व पश्चिम राजमार्गको खरेन्द्रपुरदेखि कर्मा हुँदै भारत सीमासम्म जाने सडक खण्डको शीतलापुर र लालपुर गाउँबीच पर्ने कञ्चनिया नदीको पुल ठेक्का सम्झौता गरी अधुरो रहेको वर्षौँ भइसक्यो। यसरी ठेक्का लिने र वर्षौँसम्म काम नगर्ने ठेकदारलाई कारवाहीको माग गर्दछु। यसैगरी महाराजगञ्ज नगरपालिका र बुद्धभूमि नगरपालिका बीचको मौवा गाउँ र बडे गाउँ बीच पर्ने बेल नदीमा र बुद्धभूमि नगरपालिका 9 धमौली गाउँ नजिक पर्ने अगिया खोलाको पुल प्रारम्भिक सर्वे भएको वर्षौँ भइसक्यो। अत यसै आर्थिक वर्ष 80।
माननीय सदस्य सुशीला थिङ।
सम्माननीय सभामुख महोदय, कानुनमा परिवार भन्नाले आमा बाबु, छोराछोरी, पति पत्नी, बाजे बजै र सौतिनी आमा भनिएको छ। बाबुआमा मरिसकेपछि अब अविवाहित व्यक्तिको परिवार नै हुँदैन। त्यो बेलामा राज्य अभिभावक हुनुपर्नेमा उल्टै राज्यले अविवाहितको कमाइमाथि गिद्धे नजर लगाई अविवाहितको कमाइमा बढी कर लाउँदै आएको छ। के राज्यले अविवाहितलाई कर लगाउने बाहेक अन्य कुनै करको दायरा भेटेनछन्? यदि राज्यलाई अविवाहितप्रति विभेद गरी बढी कर उठाउन लाज लाग्दैन भने हामी अविवाहितलाई बढी कर उठाउँदा राज्य धनी हुन्छ भने सबै अविवाहितहरू जीवनको सबै कमाई राज्यलाई बुझाउन तयार छ। होइन भने राज्यले विवाहित र अविवाहितलाई विभेद गरी कर उठाउन पाइँदैन। यस्तो विभेदकारी कर नीति यसपालिदेखि खारेज गरियोस् भनी अर्थमन्त्रीसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।